सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया युट्युबमा गएर युट्युबको सर्च बारमा गई इजी टेक पाथ टाइप गर्नुहोस् र इजी टेक पाथ टाइप गरिसकेपछि सर्च गरिसकेपछि हामीले यस्तो टाइपको एउटा लोगो भेट्नेछौँ, जुन लोगोमा रेड कलरको हुनेछ। ETP भन्ने एउटा लोगो छ। त्यो लोगोको साइडमा रहेको इजी टेक पाथलाई तपाईँ क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि मैले यहाँ अलरेडी सब्सक्राइब गरिसकेको छु। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यसको ब्याकग्राउन्ड टोटल्ली ब्ल्याक देखिनेछ। तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गरिसकेपछि तपाईँले मेरो भिडियोहरू हरेकचोटि अपलोड भएको भिडियो नोटिफिकेसन चाहनुहुन्छ भने नोटिफिकेसनमा अल क्लिक गर्न पनि नबिर्सनु होला। आजको विषयवस्तु रहेको छ कुनै पनि बोर्ड इक्जाममा भाइ बहिनीहरूले चाहिँ कसरी इक्जामलाई 100% एटेम्प गर्न सकिन्छ भन्ने विषयवस्तु रहेको छ। पक्कै पनि मैले केही मेहनत गरेर बनाएको छु। मैले धेरै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ इक्जाम पेपरहरू चेक गरेको छु। त्यहाँ विभिन्न किसिमका त्रुटिहरू देखेको छु। त्यो त्रुटिलाई कसरी, त्यो इररलाई कसरी करेक्सन गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर आजको भिडियो बन्न गइरहेको छ। त्यसो भए हुनाले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरेर तपाईहरुले हेर्नुहुनेछ भन्ने आशा गरेको छु। मैले स्याम्पलको लागि यो एउटा कम्प्युटर साइन्सको क्वेसनलाई कसरी 100% एटेम्प गर्न सकिन्छ भन्ने विषयवस्तु राखेको छु। यो एउटा इक्जाम्पल हुनेछ। तपाईँ यदि फिजिक्सको क्वेसनहरू एटेम्प गर्दै हुनुहुन्छ, कुनै लोकसेवा इक्जामहरू एटेम्प गर्दै हुनुहुन्छ अथवा कुनै पनि क्वेसनहरू कुनै पनि इक्जाममा तपाईँहरू एटेम्प हुँदै हुनुहुन्छ भने यो किसिमको आजको भिडियोले चाहिँ तपाईँहरूलाई त्यसको वेटेज अनुसारको एन्सर कसरी दिन सकिन्छ भन्ने विषयवस्तुहरू रहनेछ। मैले यो कम्प्युटर साइन्स कलेजहरूमा पढाइरहेको हुनाले त्यो विद्यार्थी भाइ बहिनीहरूलाई पनि अलिकति हेल्प होस् भन्ने मनसायले यो भिडियो बनाउन गइरहेको छु। यसको अर्थ यो होइन कि म कम्प्युटर साइन्स पढेको छैन, मलाई यो भिडियो मलाई आवश्यक रहन्छ भन्ने चाहिँ होइन है। तपाईँ बायो पढ्दै हुनुहुन्छ, तपाईँ कुनै पनि सेक्टरमा स्टडी गर्दै हुनुहुन्छ भने सबैको फर्मेलिटी यही नै हुन आउँछ र त्यसलाई कसरी चाहिँ इक्जाममा हामीले लेख्ने शैली है, त्यसको एन्सर दिने तरिका मात्रै हेर्न खोजेको है। जस्तै कम्प्युटर साइन्सको फर इक्जाम्पललाई कम्प्युटर साइन्सको च्याप्टर नम्बर 1 मा कम्प्युटर सिस्टम भन्ने टपिक रहेको छ। त्यो कम्प्युटर सिस्टम भन्ने टपिक्सको जस्तै क्वेसन नम्बर 1 यस्तो टाइपको क्वेसनहरू 5 मार्क्स वेटेजको यस्तो टाइपको क्वेसन आउन सक्छ है। What are the characteristics of computer explain in brief भनेर आइदिएको हुन्छ। तर स्टुडेन्टले के मिस्टेक गरिरहेको हुन्छ भने होइन, क्वेसनले चाहिँ कम्प्युटरको क्यारेक्टरिस्टिक्स मात्र लेख भनेको छ, त्यो हुनाले यसको बढी लेख्न पर्ने आवश्यक छैन भन्ने कुराहरू चाहिँ त्यहाँ मिस्टेक भइरहेको हुन्छ। यसको मतलब चाहिँ कम्प्युटर क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै सबै ओभरअल लेख्नुपर्छ भन्न खोजेको पनि होइन, तर यहाँभित्र चाहिँ के कुराहरू लेख्दा अलिकति यो क्वेसन अलिकति राम्रो, यसको चाहिँ जुन पेपर चेक गर्ने चेकरलाई चाहिँ अलि एट्र्याक्टिभ बनाउने, के गर्दा एट्र्याक्टिभ बनाउन सकिन्छ, त्यसको मन जित्न कसरी सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ आधारित रहनेछ। त्यसले गर्दाखेरि क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर यदि भन्ने क्वेसन छ भने तपाईँले 1 मार्क्सको definition computer, what is computer भन्ने क्वेसनको what क्वेसनको एन्सर दिनुभयो भने त्यसलाई 1 मार्क्स वेटेज राख्न सकिन्छ त्यसलाई है। र त्यो क्यारेक्टरिस्टिक्समा चाहिँ तपाईँले एटलिस्ट 4वटा पोइन्टहरू है, 4 पोइन्टहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ। कम्प्युटर हाई स्पिड छ, त्यसको एक्युरेसी 100% छ है, त्यसमा भर्सटाइल छ, यस्तो टाइपको तपाईँले स्टोरेज लङ टर्म स्टोरेज हुन्छ टाइपको चाहिँ अलिकति 4-5 र हामीसँग धेरै क्यारेक्टरिस्टिक्सहरू छन्, त्यसमा मध्ये एटलिस्ट 4 भन्दा चाहिँ कम हुनु भएन, त्योभन्दा माथि चाहिँ तपाईँको टाइम अनुसार तपाईँले म्यानेज गरेर चाहिँ राख्न सक्नुहुन्छ। र अर्को क्वेसन छ what are the application of computer explain in brief भनेको छ। यो पनि 5 मार्क्सको क्वेसन छ। त्यो भए हुनाले यसमा एप्लिकेसन एरियाहरू के के हुन सक्छन् कम्प्युटरको, त्यो एप्लिकेसन एरियाहरू कम्तीमा भने एटलिस्ट 5 पोइन्टहरू चाहिँ त्यहाँ एक्सप्लेन गरेको हुनुपर्ने है। अर्को क्वेसन छ what is mobile computing and explain its advantages and disadvantage भनेको छ। एडभान्टेज मोबाइल कम्प्युटिङको डिफिनेसनको लागि 1 मार्क्स छुट्याइएको छ र एडभान्टेज र डिसएडभान्टेजको लागि चाहिँ 2 2 मार्क्स है। एडभान्टेजको लागि 2 मार्क्स र डिसएडभान्टेजको लागि 2 मार्क्स। के भनेको छ भने explain at least 2 2 point advantages and disadvantages भनेको छ। त्यो एडभान्टेजेस र डिसएडभान्टेजेसलाई चाहिँ तपाईँले 2 2 पोइन्टमा चाहिँ जेन्युन एडभान्टेजेस एन्ड डिसएडभान्टेज लेख्नुपर्ने हुन्छ है। यसको मतलब एडभान्टेजेस दुईवटा पोइन्ट र एडभान्टेजेस। त्यसै गरी डिफरेन्स बिट्विन ऱ्याम र रोम छ यो क्वेसनमा। यसको डिफरेन्समा चाहिँ हामीले लेख्नुपर्ने के हुन्छ भने राइट एटलिस्ट 5 पोइन्ट भनेको छ है। कम्तीमा नि 5 मार्क्स भएको हुनाले 5वटा पोइन्ट चाहिँ नछुटाएर लेख्नुपर्ने हुन्छ। र include first point as a definition, सुरुको पोइन्ट चाहिँ के हुनु पऱ्यो भने डिफिनेसन हुनु पऱ्यो, what is RAM and what is ROM भन्ने एन्सर हुनु पऱ्यो। र एक्सक्लुड फुल फर्म भनेको छ, यहाँ फुल फर्म राख्नु भएन है। जस्तै स्टुडेन्टको म्याक्सिमम् स्टुडेन्टको चाहिँ के भइरहेछ भने डिफरेन्टमा चाहिँ RAM stand for random access memory, ROM stand for read only memory भन्ने टाइपको त्यो एन्सरहरू दिइरहेको हुन्छ है। त्यो चाहिँ नगर्ने, किनभने ऱ्याम रोम स्ट्यान्ड त त्यो छँदैछ नि, त्यसको जेन्युन डिफ्रेन्स चाहिँ भएन है। यस्तै टाइपको अर्को different between primary memory and secondary memory पनि उत्तिकै इम्पोर्टेन्ट छ, यसको पनि सेम कन्सेप्ट रहनेछ। र डिफ्रेन्ट बिट्विन इम्प्याक्ट प्रिन्टर र नन इम्प्याक्ट प्रिन्टरको पनि है सेम जति पनि डिफ्रेन्टहरू सोधिरहेको हुन्छ, त्यो डिफ्रेन्ट बिट्विन कुनै टु सब्जेक्ट छ भने त्यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सुरुको पोइन्ट चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि डेफिनेसन लेख्नुपर्ने हुन्छ। सुरुको पोइन्ट डेफिनेसन लेख्ने, लास्टमा चाहिँ त्यसको इक्जाम्पल डिफ्रेन्ट है, एउटा इक्जाम्पल प्राइमेरी मेमोरीमा एउटा यो मेमोरीहरू पर्छ र सेकेन्डरी मेमोरीमा यो मेमोरीहरू पर्छ भनेर चाहिँ हामीले लेख्न सकिन्छ है। जस्तै अब 8 मार्क्समा सोध्ने टाइपको क्वेसनहरू, जस्तै 8 मार्क्समा जस्तै explain different generation of computer comparing the major technology है। मेजर टेक्नोलोजी चाहिँ के के पर्छन् त है, कम्प्युटर जेनेरेसनको मेजर टेक्नोलोजीहरू के के हुन्, प्रोसेसिङ स्पिड कति छ, रिलायबिलिटी र एकुरेसी चाहिँ कति भइरहेछ जेनेरेसन अनुसार है, जेनेरेसन अनुसार मेमोरी एन्ड स्टोरेज चाहिँ कति छ त्यसको क्यापेसिटी, त्यो कुराहरू चाहिँ लेख्न पर्ने हुन्छ। यहाँ स्टुडेन्टको कुनै कुनै स्टुडेन्टहरू चाहिँ अलिकति कन्फ्युजन भएर कि कसो हो, जेनेरेसन अफ कम्प्युटरको फिचर एक्सप्लेन गर्ने सवालमा उनीहरूले चाहिँ मोबाइल कम्प्युटिङको चाहिँ मोबाइल टेलिकम्युनिकेसन मोबाइल कम्प्युटिङको भनौँ त्यसको जेनेरेसनहरू चाहिँ त्यसको डिफ्रेन्ट लेखिरहेको हुन्छ। त्यसको मतलब यो होइन कि हामी 1G 2G डेटाको बारेमा कुरा गरिरहेको छैनौँ, हामी चाहिँ कम्प्युटर जेनेरेसनको कुरा गरिरहेको छौँ। त्यो भएर कम्प्युटर जेनेरेसनकै डिफ्रेन्ट लेख्नुपर्ने हुन्छ है। यो कुरा नझुकिनु होला सबैजना। अर्को कम्प्युटर आर्किटेक्चर, यो पनि सोधिरहने क्वेसन हो। Computer architecture and explain the component of computer system with suitable block diagram भनेको छ। यो पनि 8 मार्क्सको क्वेसन हो। यसमा डिफिनेसन है, कम्प्युटर आर्किटेक्चरको डिफिनेसन 1 मार्क्स र फिगर अलिक क्लियर फिगर बनाउनु 2 मार्क्स र एभ्री कम्पोनेन्ट है, मोबाइल कम्प्युटर आर्किटेक्चरको चाहिँ एभ्री कम्पोनेन्टको बारेमा डिटेल डेफिनेसन दिनुपर्ने हुन्छ 5 मार्क्स। यति गरियो भने बल्ल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 8 मार्क्स कभर हुने गर्दछ है। स्टुडेन्टहरूको म्याक्सिममको देखिरहेको हुन्छ, त्यो फिगर चाहिँ क्लियर भएको हुँदैन। 2 मार्क्स किन कभरेज गरिन्छ भन्दाखेरि त्यो फिगर चाहिँ क्लियर भएन भने 1 मार्क्स दिन पनि इक्जामिनरलाई चाहिँ चेकरलाई चाहिँ अलिकति गाह्रो भइदिन्छ है। डेफिनेसन नै हुँदैन। जस्तै कम्पोनेन्टको बारेमा चाहिँ हरेकचोटि मोबाइल कम्पोनेन्टहरू के अरे कम्प्युटर सिस्टमको कम्पोनेन्टमा एक्सप्लेन गर्दाखेरि हरेकचोटि इनपुट आउटपुट डिभाइसको मात्रै चाहिँ एक्सप्लेन गरेको देखिन्छ, त्यो चाहिँ गर्नु भएन है। इनपुट आउटपुट डिभाइसेसहरूको एक्सप्लेन भन्दा पनि इनपुट युनिट र आउटपुट युनिट भनेर दुईवटा टपिक बनाउने, इनपुट युनिटमा के के पर्छ र आउटपुट युनिटमा के के पर्छ त्यो कुरालाई चाहिँ डेफिनेसन दिन सकिन्छ। सँगसँगै त्यहाँभित्र हाम्रो प्रोसेसिङ युनिट पनि हुन्छ नि होइन, प्रोसेसिङ युनिटमा सिपियु हुन्छ, सिपियुभित्र चाहिँ एएलयु हुन्छ, एएलयुभित्र सियु हुन्छ, मेमोरीहरू हुन्छ, त्यो सबै कुराहरू पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यो भन्नाले हाम्रो 8 मार्क्सको वेटेजमा यो क्वेसन राखिएको हो। अर्को च्याप्टर 2 मा छ नम्बर सिस्टम है। नम्बर सिस्टममा क्वेसन एकदम सोधिरहने क्वेसन चाहिँ Boolean algebra and logic gate है, यो 2 मार्क्सको वेटेज राखिएको छ।
र explain OR gate, NOR gate, XOR gate भनेको छ। यो यसको चाहिँ हरेक गेटको चाहिँ 2 2 मार्क्स वेटेज राखेको छ। त्यो 2 मार्क्स कभरेज गर्नको लागि जस्तै एक्सअर गेटको लेख्दै हुनुहुन्छ भने एक्सअर गेटको चाहिँ अल्जेब्रिक एक्सप्रेसन हुन पर्यो है, अनि त्यसपछि ट्रुथ टेबल हुन पर्यो, त्यसपछि भेन डायग्राम पनि हुनु पर्यो, त्यसै हो है। अनि त्यसपछि अर्को छ definition of Boolean algebra and logic gate, explain AND gate, NAND gate and XNOR gate। यो सेम टाइपको क्वेसन भयो 1 र 2 को। र कन्भर्ट the following भनेको छ, त्यो नम्बर सिस्टम कन्भर्ट गर्ने। म्याक्सिमम् अहिलेको सिनेरियो हेर्दाखेरि हेक्साडेसिमल टु अक्टल र अक्टल टु हेक्साडेसिमलको चाहिँ नम्बर कन्भर्जन त्यो म्याक्सिमम् सोधिरहेको छ। यसको मतलब अरू कन्भर्जन चाहिँ हामी पढ्नु पर्दो रहेछ भन्ने होइन कि यसलाई चाहिँ अलिक बेसी प्रायोरिटी दिने, अरूलाई पनि अलिअलि हेर्न पर्छ भन्न खोजेको। यसको लागि भिडियो चाहिन्छ भने कमेन्ट बक्समा तपाईँहरूले टेक्स्ट गर्नुहोला। र अर्को छ यो सबट्र्याक्सन, बाइनरी सबट्र्याक्सन है। Binary subtraction from ones complement and twos complement मेथडबाट है। यो 2 5 मार्क्स कसरी वेटेज गरिन्छ त भन्दाखेरि वान्स कम्प्लिमेन्टबाट सबट्र्याक्सन गर्यो भने 2.5, टुस कम्प्लिमेन्टबाट सबट्र्याक्सन गर्यो भने 2.5 है। 2.5 2.5 हामी एड गऱ्यौँ भने 5 मार्क्स के गर्न सक्छौँ, प्राप्त गर्न। यो न्युमेरिकल टाइपको हो। यो न्युमेरिकल टाइपकोलाई चाहिँ जति सकिन्छ तपाईँले चाहिँ यसलाई टेक्स्ट बुकबाट चाहिँ अलिक बढी प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। र च्याप्टर 3मा computer software and operating system, यसको दुईवटा क्वेसन छ, अलि इम्पोर्टेन्ट देखिन्छ। पहिलो क्वेसन छ define software and explain the different type of software with example भनेको छ। यो इक्जाम्पल सफ्टवेयरको डिफिनेसन है, सफ्टवेयरको डिफिनेसन 1 मार्क्सको हुनेछ। Category of software explain brief below point भनेको छ। यदि 5 मार्क्सको क्वेसन रहेछ भने यो 8 मार्क्सको पनि सोध्न सकिन्छ यो क्वेसनलाई। तर 8 मार्क्स 5 मार्क्सको क्वेसन रहेछ भने पहिला डिफिनेसन दिनु पऱ्यो, what is software भन्ने डिफिनेसन दिनु पऱ्यो। र हामीसँग सफ्टवेयरको टाइप्समा सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर छन्। 5 मार्क्सको भएको हुनाले यो 5वटा पोइन्टलाई मात्र एक्सप्लेन गर्न सकिन्छ। यदि 8 मार्क्सको रहेछ भने यसै गरेर सिस्टम सफ्टवेयरमा अलिकति टाइप्सहरूमा अलिक थप्दै जाने, दुई तिनवटा टाइप्सहरू थप्ने अझै, र एप्लिकेसन सफ्टवेयरको पनि एक दुईवटा चाहिँ टाइप्सहरू थपेर अनि यो पोइन्टमा अहिले 1, यो 1 2 3 र 4 5वटा चाहिँ पोइन्टहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ। 5 नम्बरको लागि 8 मार्क्समा छ भने यता माथि चाहिँ के भइसकेको छ, 1 मार्क्स डिफिनेसनले दिइसकेको छ र बाँकी 7 मार्क्स चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि यो टाइप्समा यो सिस्टम सफ्टवेयरको चाहिँ 4वटा पोइन्ट एक्सप्लेन गर्नुहोस् र एप्लिकेसन सफ्टवेयरको 3वटा पोइन्ट चाहिँ तपाईँले एक्सप्लेन गर्नुभयो भने 8 मार्क्स कभरेज हुन्छ है। Similarly what is an operating system, explain the function of operating system in detail है। यो डिटेलमा हामीले के के गर्न सकिन्छ सकिँदैन भन्ने कुरा हो। डिफिनेसनको लागि 1.1 मार्क्स र फङ्सनको लागि यसको अपरेटिङ सिस्टमको फङ्सनहरू हामीसँग त कति 12-13वटा छन् होइन, त्यसमा पनि एटलिस्ट 8वटा फङ्सनको बारेमा चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। अनि मात्र हाम्रो के हुन्छ त भन्दाखेरि यो 8 मार्क्सको चाहिँ वेटेज हामीले प्राप्त गर्न सक्छौँ है। यहाँ 8 मार्क्स भएको छ, यसलाई तपाईँले यो चाहिँ 6 हो, नझुकिनु होला, यो 6 किन 6 7 है, 7 7 किनभने 1 मार्क्स यहाँ वेटेज डिफिनेसनको वेटेज लगिसकेको छ, बाँकी रहेको 7 मार्क्स है। अब एप्लिकेसन प्याकेजको सिमिलर टाइपको क्वेसन हुन्छ, जहिले पनि डिफाइन वर्ड प्रोसेसिङ अथवा define presentation software, define spreadsheet भन्ने हुन्छ र त्यसको फिचर्सहरूलाई चाहिँ एक्सप्लेन गर भनेको हुन्छ। त्यो डेफिनेसनको लागि चाहिँ 1 मार्क्स र फिचर्सहरूलाई चाहिँ एक्सप्लेन गरेको चाहिँ 4 मार्क्स हुन्छ। त्यो गरेर 4 र 1 गर्दाखेरि 5 मार्क्स हामी प्राप्त गर्न सक्छौँ। त्यसपछि गएर प्रोग्रामिङ कन्सेप्ट एन्ड लजिक भन्ने छ। प्रोग्रामिङ कन्सेप्ट एन्ड लजिकमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै यो यसको अलिकति इम्पोर्टेन्ट पार्टहरू मैले भनिदिइरहेको छु। Differentiate between compiler and interpreter, यो डिफ्रेन्ट कुनै पनि दुईवटा पोइन्ट टपिक्समा डिफ्रेन्ट दिएको छ भने सुरुको मैले चाहिँ डेफिनेसन इन्क्लुड हुनुपर्छ भनेको छु। सबैमा त्यही हो, त्यही लागु हुन्छ। यसमा कहीँ कतै पनि कन्फ्युज हुनु भएन। र अर्को डिफाइन अपरेटर भनेको छ है, define operator list any four type of operator with example भनेको छ। हामीसँग सी प्रोग्रामिङ युज हुने डिफ्रेन्ट टाइपको अपरेटरहरू छन्। तपाईँहरूले टेक्स्ट बुक अथवा क्लासमा पढिरहेको, क्लासमा बनाएको, तपाईँले बनाएको नोटहरू फलो गर्न सक्नुहुन्छ। त्यो अपरेटरको बारेमा चाहिँ एक्सप्लेन गर्नु पर्यो है। Explain any four operator with at least one example of each operator भनेको है। त्यो अपरेटरको चाहिँ इक्जाम्पल सहितको एक्सप्लेन गर्नु पर्यो है, 4 मार्क्स कभर गर्नुको लागि। हामीसँग अर्थमेटिक अपरेटर, लजिकल अपरेटरहरू, कम्पेरिटिभ अपरेटरहरू, त्यसै टाइपको अपरेटरहरू छन्। तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रोग्रामिङ पार्ट हो। यो प्रोग्रामिङ पार्टको लागि तपाईँले स्किप गरेर, भिडियोलाई स्किप गरेर सर हेर्न सक्नुहुन्छ। र यसमा कुनै कन्फ्युजन छ भने, यसमा बुझ्न चाहनुहुन्छ भने यही भिडियो, यही च्यानलको प्लेलिस्ट, सी प्रोग्रामिङको प्लेलिस्टमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसलाई मैले धेरै एक्सप्लेन गरेन, सबैमा छ। तर सी प्रोग्रामिङ लेख्दाखेरि यो 5 मार्क्स वेटेजलाई चाहिँ कसरी मार्किङ गर्न सकिन्छ भन्ने कुरा छ। जस्तै correct syntax and its structure है, सिन्ट्याक्स र स्ट्रक्चर करेक्ट छ कि छैन भनेर 1 मार्क्स वेटेजमा राखिन्छ। अनि proper variable declaration and assignment, त्यो भेरिएबलहरू डिक्लेयर गरेको छ छैन, एसाइन गरेको छ छैन, त्यो कुरा हेरिन्छ, त्यसको लागि 1 मार्क्स। अनि handling of input and error condition है, त्यो इरर कन्डिसनहरूलाई कसरी ह्यान्डलिङ गरिरहेको छ, इनपुटलाई कसरी ह्यान्डलिङ गरिरहेको छ भन्ने कुरा 1 मार्क्स हुन्छ। अनि त्यसपछि गएर looping and factorial calculation with proper display of the output भनेको छ। यो प्रोसेसिङ पार्टहरू कसरी गरिरहेको छ त्यो कुरामा चाहिँ 1 मार्क्स हुन्छ। यसले गर्दाखेरि हामी ओभरअलमा 5 मार्क्स कभरेज गर्न सक्छौँ है। अरू यो सबै सी प्रोग्रामिङको कुराहरू छ, तपाईँहरूले स्किप गरेर हेर्न सक्नुहुन्छ। सँगसँगै अब वेब टेक्नोलोजीमा चाहिँ मैले एक्सप्लेन गर्न गएँ। वेब टेक्नोलोजीमा चाहिँ अलि इम्पोर्टेन्ट पार्टहरू के के छन् भन्ने कुराहरू हेर्न गएको। Write HTML code to demonstrate simple form using input tag with type attribute, text, email, number, radio and submit भन्छ। यो एउटा सिम्पल टाइपको फर्म चाहिँ तपाईँले HTML को थ्रुबाट क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई यसमा कुनै समस्या छ भने यसै च्यानलको चाहिँ HTML प्लेलिस्टमा गएर तपाईँहरूले त्यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुनेछ। र what is HTML, write major features of structure of HTML भन्ने छ। त्यो तपाईँहरूले यो चाहिँ 1 मार्क्सको हो र बाँकी यो चाहिँ 4 मार्क्सको हुनेछ। त्यसपछि गएर सिमिलरली अर्को पनि सिङ्गुलर र यो भनेको पेयर र अनपेयर ट्याग भन्ने छ, त्यसको 1 मार्क्स र त्यही अनुसारको चाहिँ प्रोग्रामिङ डेमोन्स्ट्रेट गरेको चाहिँ 4 मार्क्स हुनेछ। वेटेजमा सेम टाइपको छ। यो अर्डर लिस्ट र अनअर्डर लिस्ट भनेको छ, यो हामीले गरिसकेका छौँ। Similarly write HTML code to create table भनेको छ। क्वेसन यो टेबल दिएको बेला चाहिँ तपाईँहरूलाई यो टेबल क्वेसन चाहिँ डाइरेक्ट यो टेबल बनाएर पनि आउन सक्छ। कहिलेकाहीँ कस्तो क्वेसन पनि हुनसक्छ भने write HTML code to create table नभनेर राइट HTML to create यहाँ कति छ 3 कोलम एन्ड 4 रो भनेर चाहिँ यसरी सोधियो भने त्यो पनि टेबलकै इक्जाम्पल हो भनेर हामी एज्युम गर्नु पर्यो है। किनभने हामीले म्याक्सिमम् प्र्याक्टिस यो टेबल क्रिएट गर्ने गरिरहेको छौँ। अनि अर्को क्वेसन हुनसक्छ यही टेबल बेसमै अर्को क्वेसन चाहिँ कस्तो हुनसक्छ भने write HTML code to use tag भन्छ है। ट्याग कुन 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 ट्यागहरू युज हुन्छ त भन्दाखेरि जस्तै तपाईँको कोल स्प्यान, रो स्प्यान भयो, डिआर, टिडी होइन, डिएच भयो, त्यो ट्यागहरू युज गरेर कुनै HTML code गर भन्यो भने पनि त्यो चाहिँ हामी त्यो पनि कहाँ चाहिँ युज हुन्छ भने टेबल क्रिएट गर्नकै लागि युज हुन्छ कि है। यो टेबल क्रिएट गर्नकै लागि युज हुने भएको हुनाले तपाईँले फेरि त्यो टेबल आफैले यस्तै टाइपको एउटा इक्जाम्पल लिएर टेबल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। अब मल्टिमिडिया रहेको छ च्याप्टर 7 मा। मल्टिमिडियामा what are the component of multimedia explain in brief र what are the application of multimedia explain in brief भनेको छ। यो मल्टिमिडिया क्वेसन चाहिँ मेनली दुईवटा क्वेसन कम्पलसरी टाइप क्वेसन हो। यो चाहिँ कुनै पनि स्टुडेन्टले चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। यो क्वेसनहरू अरू थुप्रै क्वेसनहरू बनाउन सकिन्छ, तर अहिले जनरल टाइपको यो क्वेसन चाहिँ अलिक फोकस गर्नु होला भन्न चाहन्छु। त्यो गर्दाखेरि सुरुमा मल्टिमिडियाको डेफिनेसन चाहिँ दिनु नछोड्नु होला, जुनसुकै क्वेसन आयो भने है। यसमा पनि एप्लिकेसन एरियामा पनि तपाईँले डेफिनेसन दिएर अनि एप्लिकेसन एरियाहरू चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ है। अनि कम्पोनेन्टमा चाहिँ तपाईँले कम्पोनेन्टलाई फिगर वेमा कम्पोनेन्टलाई एक्सप्लेन गर्न सक्नुहुन्छ र एप्लिकेसनलाई पनि त्यही किसिमले चाहिँ एन्सर दिन सक्नुहुनेछ। अर्को लास्ट च्याप्टर रहेको छ च्याप्टर नम्बर 8 मा चाहिँ information security and cyber law भनेको छ। यसमा अलि इम्पोर्टेन्ट टपिकहरू, यो अलि जेन्युन टाइपको जनरल टाइपको क्वेसनहरू बन्छन् यसमा चाहिँ। यसमा तपाईँले घोकेर भन्दा पनि अलिक बुझेर पढ्नुभयो भने यसको एन्सर दिन अलिक सजिलो हुनेछ। What do you mean by computer ethics भनेको छ, यसको लागि 1 मार्क्स र what are the commandment of computer ethics है, कम्प्युटर इथिक्सको कुनै कमान्डमेन्टहरू के के हुन्छ त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कम्प्युटर इथिक्स डेफिनेसनको लागि चाहिँ 1 मार्क्स, अरू बाँकी चाहिँ एक्सप्लेन गर्नु पर्यो भने 4 मार्क्सको हुन्छ भनेर भनेको छ। अर्को क्वेसन छ what is cyber crime भनेको छ। त्यो साइबर क्राइमको लागि 1 मार्क्स क्वेसन कभरेज हुन्छ र how can you protect you and your computer system from cyber crime भनेको छ। यो प्रोटेक्ट गर्नको लागि कुन कुन टेक्निकहरू युज गर्न सकिन्छ भन्ने टाइपको क्वेसन हो। त्यो प्रोटेक्ट कसरी गर्न सकिन्छ त, अनि कुनै पनि इन्फर्मेसन डकुमेन्टहरूलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ भन्ने सवालमा चाहिँ तपाईँले 4 मार्क्स त्यो कभरेज हुनेछ। अर्को चाहिँ what are the advantage and disadvantage of digital signature है, डिजिटल सिग्नेचरको चाहिँ एडभान्टेज एन्ड डिसएडभान्टेजहरू के के हुन् भनेर यस्तो टाइपको क्वेसन आयो भने तपाईँले डेफिनेसन डिजिटल सिग्नेचरको डेफिनेसनमा 1 मार्क्स र एडभान्टेज र डिसएडभान्टेजको लागि 2 2 मार्क्स दिएको छ। त्यो भन्नाले 2 मार्क्स चाहिँ 2 पोइन्ट एटलिस्ट 2 पोइन्ट किन भएको भन्दाखेरि तपाईँले genuine advantage and genuine disadvantage 2 point लेख्नै पर्छ। यदि तपाईँलाई जेन्युन एडभान्टेज एन्ड डिसएडभान्टेजहरू लेख्न तपाईँलाई चाहिँ अलिकति गाह्रो भइरहेछ भने तपाईँ 3-4 पोइन्टसम्म लेख्नुभयो भने त्यहाँभित्र चाहिँ कम्तीमा पनि एउटा दुईवटासम्म चाहिँ जेन्युन एडभान्टेज एन्ड डिसएडभान्टेज परिरहेको हुन्छ। त्यसपछि गएर अर्को हो what challenges are we facing to create digital society in Nepal context भनेको छ। यसको लागि चाहिँ तपाईँले स्टेट प्रब्लम एन्ड एक्सप्लेन भनेको छ है। यसको तपाईँहरूले अलिक बुझ्नु भएन होला। यो भन्न खोजेको के हो त भन्दाखेरि तपाईँले कुनै डिजिटल सोसाइटी नेपालको कन्टेक्स्टमा डिजिटल सोसाइटीको कुनै एउटा प्लेटफर्म क्रिएट गर्दै हुनुहुन्छ भने त्यसको प्रब्लम स्टेट पहिला फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यसको मतलब के हो भने तपाईँले क्रिएट गर्नुहोस् मिडिया डिजिटल सोसाइटी क्रिएट गर्नुभन्दा अगाडि चाहिँ त्यसको इम्प्याक्ट कस्तो छ, त्यसको मार्केट कस्तो छ, त्यसको कमी कमजोरहरू के छ भन्ने कुराको पहिला फाइन्ड आउट गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ ओभरराइड गर्नुको लागि तपाईँले बनाएको कुनै पनि डिजिटल सोसाइटी कुन तरिकाको हुन सकिन्छ, त्यसले चाहिँ कस्ता कस्ता च्यालेन्जेसहरू चाहिँ त्यो च्यालेन्ज कस्तो कस्तो च्यालेन्जहरूलाई चाहिँ फेस गर्न सक्छ भन्ने कुराहरू तपाईँहरूले एक्सप्लेन गर्न पनि हुन्छ है। अर्को क्वेसन रहेको छ define cyber law and what are the field of cyber law भनेको छ। साइबर लको डेफिनेसन 1 मार्क्सको हुनेछ भने what are the field of cyber law भनेको छ। यो साइबर लका फिल्डहरू के के हुनेछ त्यो कुराहरू तपाईँहरूले नछुटाएर ल्याउनु होला। यो एउटा डेफिनेसनमा यो सबैलाई भन्ने पनि हुन्छ। डेफिनेसन भन्ने बित्तिकै what भन्ने टाइपको डेफिनेसनमा तपाईँले ट्याक्कै त्यो डेफिनेसन मात्रै दिएर पनि हुँदैन, त्यसलाई अलिकति एक दुई लाइन चाहिँ अलिकति त्यसको ब्याकग्राउन्ड पनि लेखिदिनु भयो भने 1 मार्क्स कभरेज गर्न सजिलो हुनसक्छ। जस्तै इक्जाम्पलको लागि what is एरे भनेको छ भने एरेको चाहिँ डेफिनेसन प्लस त्यसको एरेको सिन्ट्याक्स लेखिदिनु भयो भने 1 मार्क्स कभरेज, 1 मार्क्स चेकरलाई 1 मार्क्स दिनलाई गाह्रो हुँदैन है। जस्ट डेफिनेसन मात्रै दिनुभयो भने पनि त्यो अलिकति 1 मार्क्स दिइहाल्न चाहिँ अलिकति समस्या हुन्छ। दिनै नमिल्ने भन्ने त होइन, तर त्यो डेफिनेसन कतिपय कुराहरू त्यो कभरेजमा आउन सक्दैन, हामीले एक्ज्याक्ट डेफिनेसन दिन सकिरहेको हुँदैन, दिन खोजिरहेको त हुन्छ तर दिन सकिँदा नसकेको बेला चाहिँ त्यो बेला चाहिँ हाम्रो कम्तीमा पनि 1 मार्क्स वेटेज आउन सक्दैन। त्यसले गर्दाखेरि त्यसमा सँगसँगै ब्याकग्राउन्ड अलिकति एक दुई लाइनमा ब्याकग्राउन्ड पनि लेख्ने र अथवा त्यसमा कुनै सपोर्टेड पार्टहरू केही छ भने त्यसलाई पनि जोइन एड गर्न सक्नुहुनेछ है। आजलाई यति नै। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। जहाँसम्म तपाईँले अब आउने इक्जामहरूमा पक्कै पनि राम्रो गर्नुहुनेछ। यो आउने इक्जाममा तपाईँलाई आजको भिडियोले केही न केही गाइडलाइनहरू प्रोभाइड गर्नेछ भन्ने मैले विश्वास गरेको छु। सदा चाहिँ यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने कृपया आफ्नो प्रतिक्रियाहरू पनि लेख्न नबिर्सनु होला। र मैले यो तपाईँहरूलाई भन्ने पनि हुन्छ, तपाईँहरूको हितको लागि, तपाईँहरूको एउटा उज्जवल भविष्यको लागि सानो भए पनि दुःख गरेको छु। त्यो दुःख अनुसारको प्रतिफल मैले धेरै मागेको छैन। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ र सँगसँगै रहेको बेल आइकनलाई पनि क्लिक गरेर नजिकैका साथीभाइहरू को को हुनुहुन्छ, चिनजानको साथीभाइहरूसँग पनि सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब बढाइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। Bye bye, take care, have a good day.